सरकारले नेपालमा फेसबुक, ट्विटर, भाइबर जस्ता सामाजिक सञ्जालले नेपालमा सञ्चालनका लागि दर्ता गर्नुपर्ने व्यवस्थासहितको विधेयक संसदमा दर्ता गराएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संसदमा सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराएका हुन्। विधेयकमा नेपालमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थाले सरकारी निकायमा दर्ता गर्नुपर्ने प्रावधान राखिएको छ। संसदले यो विधेयक पास गरे फेसबुक र ट्विटर जस्ता कम्पनीले नेपालमा कार्यालय खोल्नुपर्नेछ। सामाजिक सञ्जाल दर्ता गरे मात्र चलाउन पाइनेछ भने यथास्थितिमा सो विधेयक अनुमोदित भएमा तोकिएको मितिमा दर्ता नगरिएका सामाजिक सञ्जालको प्रयोगमा रोक लाग्न सक्छ। विद्युतीय कारोबार ऐनलाई खारेज गरेर ल्याउन लागि उक्त कानुनमा सरकारले चाहेको खण्डमा सामाजिक सञ्जालमा सम्प्रेषण गरेको वा गर्न लागेको विषयवस्तु र सूचना हटाउन तत्काल सम्बन्धित सामाजिक सञ्जाललाई निर्देशन दिन सक्ने व्यवस्था छ। सरकारको निर्देशन पालना गर्नु सामाजिक सञ्जालको जिम्मेवारी हुन्छ। यदि सामाजिक सञ्जालका सञ्चालकले यस्तो सामग्री नहटाए राज्य विरुद्धको अपराधमा सजाय हुनेछ। तर विज्ञान र प्रविधिको आजको युगमा सरकारले यस्तो प्रक्रिया ल्याउनु गलत भएको तर्कहरू आउन थालेका छन्। सरकारले विधेयक पास गरेर वैयक्तिक स्वतन्त्रतामाथि अंकुश लगाउन लागेको आरोप लाग्दै आएको छ। विधेयकले सामाजिक सञ्जालबाट हुने विचार प्रवाहलाई नियन्त्रित गर्न खोजिएको र सत्ता र शक्तिको प्रयोग गरेर गलत प्रयोग हुन सक्ने फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल बताउँछन्।
तपाईँको गाली गलौज भएमा या तपाईँको चाहिँ नचाहिने कुराहरू व्यक्त गरेमा या कसैलाई चाहिँ हतोत्साहन गरेमा जस्ता एक किसिमले चाहिँ जे पनि व्याख्या गर्न सकिने जथाभावी लेखेमा भन्ने जस्तो जुन कुरालाई चाहिँ कानुनी रूपमा चाहिँ जता पनि अर्थ्याउन सकिन्छ र भोलि शक्ति जसको हातमा हुन्छ, पुलिसले चाह्यो भने, सरकारी वकिलले चाह्यो भने यसलाई सजिलोसँग चाहिँ कसैको विरुद्ध पनि प्रयोग गर्ने खतराहरू हुन सक्छ। र सामाजिक सञ्जालहरू भनिएको जुन इन्टरनेटमा आधारित माध्यमहरू छन्, ती इन्टरनेटमा आधारित माध्यमहरूमा हुने विचार प्रवाहहरू, संवादहरू, छलफलहरू, प्रचार प्रसारहरू नियन्त्रित हुन सक्ने खतराहरू चाहिँ सजिलै देखिन्छ। त्यसैले ती त्रुटिपूर्ण व्यवस्थाहरू यसमा राखिएका छन्।
अरू सञ्चार माध्यम जसरी दर्ता भएर चलेका छन्, सामाजिक सञ्जाललाई वैकल्पिक सञ्चार माध्यम भन्दै वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा यस विधेयकले वैयक्तिक स्वतन्त्रताको हनन नहुने जिकिर गर्छन्।
एउटा सभ्य राज्यमा, कानुनी राज भएको मुलुकमा, लोकतान्त्रिक मुलुकमा जे जति कारोबारहरू हुने गर्छन् ती सबै कानुनको नजरमा वैध हुनुपर्छ। वैधानिक हिसाबले ती विषयवस्तु चाहिँ आफ्नो उपस्थिति जनाएपछि मात्रै तिनले कारोबार गर्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा तपाईँले अनलाइन चलाउनुहुन्छ दर्ता गर्नुपर्छ, पत्रिका चलाउनुहुन्छ दर्ता गर्नुपर्छ, तपाईँले व्यवसाय गर्नुहुन्छ दर्ता गर्नुपर्छ, तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ भने पनि दर्ता गर्नुपर्छ। हरेक कारोबार, हरेक व्यवसाय दर्ता गर्नुपर्छ भन्ने मान्यता का आधारमा त्यही मान्यताको मूल मर्मभित्र रहेर सामाजिक सञ्जाल पनि दर्ता गर्नुपर्ने बन्दोबस्त आयो। यो वैकल्पिक सञ्चार माध्यम हो भनेपछि यो पनि दर्ता गर्नुपर्छ भन्ने बित्तिकै, त्यो प्रस्ताव आउने बित्तिकै आपत्ति मान्नुपर्ने अनि त्यसपछि वैयक्तिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित भयो भनेर भन्नुपर्ने अवस्था छैन।
विधेयकले सामाजिक सञ्जालमा सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइबीचको सम्बन्ध खलल पर्ने गरी सम्प्रेषण भएका सूचना सरकारले सञ्जालका सञ्चालकलाई हटाउन निर्देशन दिन सक्ने प्रावधान राखेको छ। त्यस्तै जातीय, धार्मिक वा साम्प्रदायिक घृणा, द्वेष वा अवहेलना फैलाउने कार्यलाई समेत हटाउन निर्देशन दिए सञ्चालकले हटाउनु पर्नेछ। विधेयकमा सरकारले सामाजिक सञ्जालमाथि सरकारले नियमन गर्न सक्ने असीमित क्षेत्रलाई समेत समेटेको छ। यस्तोमा सरकारले क्षेत्राधिकार दुरुपयोगको सम्भावना समेत देखिन्छ। फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल कसैले कुनै अपराध गर्छ भने कानुनी कारबाही गर्ने त्यसै अनुरूपको कानुन भएकोले सामाजिक सञ्जालबाट हुने अभिव्यक्तिलाई अंकुश लगाउनु नहुने तर्क गर्छन्।
कुन अभिव्यक्ति अपराधजन्य हो, कुन अभिव्यक्तिले चाहिँ हिंसालाई प्रोत्साहन गर्यो अथवा हिंसा भड्कायो, कुन अभिव्यक्तिले चाहिँ राजद्रोह भयो, कुन अभिव्यक्तिले चाहिँ सार्वजनिक अपराध हुन्छ भन्ने कुरो सरकारले स्पष्ट गर्न सक्नुपर्छ। त्यो कुरो चाहिँ स्पष्ट छैन र त्यसलाई भेग अर्थमा चाहिँ यसमा राख्न खोजिएको छ। होइन, सामाजिक सञ्जाल भन्ने कुनै चिजै होइन, त्यो कुनै आइडेन्टिफाइड पहिचान भएको चिज होइन, त्यो एउटा अभिव्यक्ति हो। जसरी तपाईँ रेडियोबाट गर्नुहुन्छ, जसरी टेलिभिजनबाट गर्नुहुन्छ, जसरी पत्रिकाबाट गर्नुहुन्छ, that's the same. कसैले त्यस्ता प्लेटफर्महरू युज गरेर कुनै एपबाट, कुनै वेबसाइटबाट, कुनै सञ्जालहरूबाट त्यस्तो आपत्तिजनक कुराहरू गर्छन् भने उनीहरूलाई तत्तत् कानुन अनुसार नियमन हुनुपर्छ।
तर संविधानको मौलिक हकले अभिव्यक्ति स्वतन्त्रताको हक दिएको भन्दै सामाजिक सद्भाव र राष्ट्रियतामा खलल पार्ने काम भए त्यसलाई रोक्ने कानुन बनाउन मौलिक हकको बन्देज छैन भन्ने प्रावधान संविधानमा रहेकोले बरु व्यवस्थित र मर्यादित कानुन बनाउनु पर्ने अधिवक्ता देवकोटाको भनाइ छ।
यस्ता सामाजिक सद्भाव खलल पार्ने, राष्ट्रियतामा खण्डन गर्ने, खण्डित गर्ने त्यस्ता कामहरू भए भने ती कामलाई प्रतिबन्ध लगाउनका निम्ति, कानुन बनाउनका निम्ति यो मौलिक हकको बन्देज मान्न सकिने छैन भन्ने प्रावधान छ। त्यसो भएको हुनाले यो बिल्कुल प्रतिबन्ध लगायो, अभिव्यक्ति स्वतन्त्रतामा रोक लगायो भन्ने अर्थमा त यसलाई लिन मिल्दै मिल्दैन, यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्छ भन्ने लाग्यो।
सरकारको निर्देशन पालना नगरे 15 लाख जरिवाना, 5 वर्ष जेल अथवा दुवै सजाय हुन सक्ने प्रावधान विधेयकमा गरिएको छ। सो विधेयकमा सामाजिक सञ्जालमा जथाभावी लेख्नेलाई 15 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रस्ताव गरिएको छ। विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारले दिएको निर्देशन अनुसार कुनै सामग्री नहटाए सामाजिक सञ्जालका सञ्चालकलाई 3 वर्षसम्म कैद वा 30,000सम्म जरिवानाको व्यवस्था विधेयकमा छ। संसदमा दर्ता भएको विधेयकले सामाजिक सञ्जाल दर्ता र नियमनका लागि विभागको परिकल्पना समेत गरेको छ। विधेयक सङ्घीय संसदमा दुवै सदनबाट पारित भएपछि कानुनका रूपमा लागू हुनेछ। सरकारले नेपाली बजारमा कारोबार गरेर नेपाली नागरिकबाट कमाई गर्ने तर करको दायरामा नआउने प्रवृत्ति रहेका कारण त्यस्ता सञ्जाल चलाउने कम्पनी नेपालमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था गर्न लागि बताएको छ। अनेकौं नियम र कानुन ल्याएर जनताको अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउँदा हाम्रो देशको लोकतान्त्रिक छवि धुमिल हुनुबाहेक कुनै लाभ हुने छैन। तर उपयुक्त ढङ्गले नियमन गरी सामाजिक सञ्जाल व्यवस्थित गर्नु भने आवश्यक छ। क्यामेरामा श्यामसुन्दर गौरो र सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।